तीर्थजी, आस्था संवादमा तपाईँलाई स्वागत छ।
हजुर हस्, एकदमै धन्यवाद। हजुर
तपाईँ र हाम्रो चिनजान, हामी दुईजनाको चिनजान धेरै लामो समय अगाडिदेखिको होइन?
एकदमै हजुर।
मलाई अहिले पनि सम्झना छ कि ए साथी सुन, ढाँटेको कुरा काटी मिल्दैन, बाइबललाई जेसुकै भन सत्य कहिल्यै ढक्दैन। अनि हे युवा यो देशमा तिम्रै खाँचो छ।
हजुर।
अनि अर्को क्रिसमस गीत पनि थियो नि होइन? थुप्रै गीतहरू छन्, त्यसमध्येमा चाहिँ अब ल भई च्याङ्बा सुन न होइन, प्रभु येशूमा विश्वास होइन, त्यो गीतहरू।
थियो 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 हजुर। लौन च्याङ्बा सुनिदियो। हजुर हजुर
अनि यो गीतहरू मैले धेरै पहिला सम्भवतः काठमाडौँ आउनुभन्दा अगाडि सुने जस्तो लाग्यो। काठमाडौँमा गाउँबाट इन्टरमिडिएट म जर्नलिजम पढ्न गाउँदेखि काठमाडौँ आएँ।
हजुर सर।
त्यो प्रसङ्गमा तपाईँलाई मैले एकचोटि पाटन चर्चमा भेटेको याद छ, मलाई बताइदिनुहोस् त, अघि अखिरमा कुरा गर्नुभएको थियो तपाईँले, भनिदिनुहोस् त प्लिज।
याद छ सर। हजुर, यस्तो हजुरलाई मैले देख्ने बित्तिकै मेरो दिमागमा त्यो कुरा याद आयो। त्यो बेला यो 2000 सन् 2002-3 को कुरा हो। हजुर चाहिँ यो गीतको त्यो मेरो चक्काको यो खोल थियो, अनि त्यो खोल लिँदै चाहिँ अनि हजुर एल्बमको खोल लिँदै चाहिँ यो गीत चाहिँ उता मैले सुदूरपश्चिममा सुने भन्दै के अरे आउनुभएको मलाई याद छ।
एल्बमको खोल
अनि त्यो बेलामा चाहिँ हाम्रो फर्स्ट भेट पाटन चर्चको कम्पाउन्डमा हाम्रो भेट भएको थियो। त्यो बेला तपाईँ जर्नलिजममा अध्ययनरत हुनुहुन्थ्यो, आइए। हजुर, आइएमा।
इन्टरमिडिएट लेभलमा आरआरमा पढ्दै थिएँ म, र टिराना होस्टेलमा बस्दै थिएँ कोटेश्वरमा।
हजुर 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 हो,
वा
त्यो बेलाको हजुर याद छ मलाई, हाम्रो सुरुको भेट, फर्स्ट भेट।
त्यो पहिलाको पुरानो याद होइन,
हजुर एकदमै।
के भयो पछाडि फ्ल्यासब्याक भयो होइन। त त्यतिखेर सायद मसँग मोबाइल फोन पनि थिएन, सायद तपाईँसँग पनि थिएन होला त्यतिखेर।
थिएन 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 थिएन,
मोबाइल फोन यसरी बोक्ने चलन थिएन त्यतिखेर। अब बजारमै पाइन्थ्यो, साह्रै महँगो हुन्थ्यो, अलि पैसावाला व्यक्तिहरूले मात्रै बोक्थे होइन त्यतिखेर
कोही कोहीको मात्र। हजुर, बिजनेसम्यान कि त ठुल्ठुलो व्यक्तिको मात्र।
मान्छेहरूले हो। यद्यपि अब हामी सामान्य व्यक्तिको लागि त मोबाइल त धेरै टाढाको कुरा थियो होइन, आकाशको फल जस्तै थियो।
एकदमै एकदमै।
तर पनि तपाईँलाई भेट्न म पाटन चर्चमा गएँ, मलाई याद छ पाटन चर्च त्यस पछाडि आँगनमा भेटेको त्यति याद छैन, माथि गएर एउटा कोठामा तपाईँले मैले संवाद गरेको मलाई याद छ। मैले पनि गीत लेख्छु भनेर भनेको थिएँ जस्तो लाग्छ हो।
हजुर हो हो, एकदमै याद छ मलाई।
होइन, अहिले मलाई के याद छ भने तपाईँले मौलिकता हुनुपर्छ हाम्रो गीतमा भनेको याद छ है मलाई अहिले। तपाईँलाई याद छ त्यो? तपाईँले मलाई के सजेस्ट गर्नुभएको थियो भने हामीले गाउने गीतमा हाम्रो नेपाली मौलिकता हुनुपर्छ भनेर तपाईँबाट पहिलोपटक मैले त्यो शब्द सुनेको थिएँ त्यतिखेर है, त्यो चाहिँ याद छ।
त्यो चाहिँ मैले बिर्सिँदा हजुर बिर्सेछु सर मैले त। हजुर हजुर
त्यतिखेर तपाईँलाई खोज्दै खोज्दै त्यहाँ गएँ, न कुनै रेडियोमा थिएँ त्यतिखेर, न कुनै टेलिभिजनमा थिएँ
हजुर, फ्रेस हुनुहुन्थ्यो तपाईँ।
है, रेडियो टेलिभिजन कहीँ पनि थिएन म त्यतिखेर प्रोफेसनल्ली।
हजुर, पत्रिकामा पनि तपाईँ?
यद्यपि जर्नलिजम पढिराखेको थिएँ, तर पत्रिकामा पनि थिएँ है म, पत्रिकामा थिएँ त्यतिखेर।
ए हो, त्यो बेला
मलाई लाग्छ 2-3 मा मैले आशिष पत्रिका, हाम्रो लोकमाया ढकालको जो सभासद हुनुहुन्छ होइन, संविधान सभाको उहाँ मान्य हुनुहुन्छ, उहाँको पत्रिकामा मैले उपसम्पादकको रूपमा काम गर्थेँ त्यतिखेर।
आशिष। हजुर सर, त्यो बेला।
त्यो पेइङ होइन, पेइङ स्टाफ भएर होइन, उहाँले एउटा पद दिनुभएको थियो, समाचार लेख्थेँ, रिपोर्टिङ गर्थेँ मैले।
हजुर हजुर
अनि इन्टरमिडिएट लेभलमा मैले पढ्दै थिएँ, अनि पत्रिकामा कहिलेकाहीँ न्युज लेख्थेँ, बाइलाइन आउँथ्यो मेरो।
हजुर
अहिले त थाहा भएन म कसरी त्यहाँ पुगेँ भनेर होइन, फोन सम्पर्क थिएन, तैपनि पाटन चर्चमा तपाईँ हुनुहुन्छ भन्ने थाहा भइसके पछाडि म खोज्दै सोध्दै सोध्दै खोज्दै खोज्दै त्यहाँ पुगेछु होइन।
हजुर, सोध्दै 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 आउनु। हजुर हजुर,
वा धेरै वर्ष अगाडिको सम्झना दिलाइदिनु भयो तपाईँले।
एक जुग हो नि सर, जुग बितेको।
हो नि, 2 दशकभन्दा लामो समय भयो होइन। तपाईँको गीत सुनेर मैले तपाईँलाई त्यतिखेर भेट्न गएँ होइन।
हजुर
यद्यपि अहिले अब यो मिडियामा आइसके पछाडि तपाईँ जस्ता एउटा सर्जक होइन, सङ्गीतकार, रचनाकार जो आफू लिरिसिस्ट पनि हुनुहुन्छ होइन, कम्पोजर हुनुहुन्छ, आफै गीत पनि गाउनुहुन्छ, तपाईँले आफै गीत कम्पोज पनि गर्नुहुन्छ। त्यो मैले थाहा गरिसके पछाडि कुनै न कुनै प्रकारले खोज्ने, त्यसको पछि लाग्ने, त्यसलाई फलो गर्ने मेरो काम चाहिँ पहिलेदेखि थिएँ कि यदि म जर्नलिजममा नहुँदाखेरि पनि थिएँ कि म त्यतिखेर।
हजुर हजुर
सायद पछितिर मिडियामा आफ्नो करियर मैले निर्माण गर्दै आएँ होइन।
हजुर
त्यो पत्रकारितामा थिएँ, म मिडियामा थिएँ, तर प्रिन्ट मिडियामा थिएँ। तपाईँले पछिल्लो समय एउटा बुक पनि प्रकाशन गर्नुभएको छ, रोमीको पत्रबाट दैनिक खुराक नित्य भोजन, एकदम राम्रो बुक लेख्नु भएको छ। मैले सबै कुराहरू हेरेँ होइन, भित्र पनि कन्टेन्टहरू पनि देखेँ।
हजुर सर, धन्यवाद धन्यवाद।
कस्तो राम्रो तपाईँको भाषा शैली पहिलेदेखि मलाई मन पर्थ्यो। त्यो कसरी मन परेको भने तपाईँ गीतको शब्द मैले प्रत्येक त्यतिखेर निहाल्थेँ कि हेर्थेँ कि। पछि गुड न्युज एफएममा म अफिसियल्ली त्यहाँ जोइन भइसके पछाडि त्यहाँ पनि तपाईँ गीतहरू बज्न थालेँ, बजाउन थाल्यौँ होइन।
हजुर
अनि त्यहाँ अझै तपाईँसँगको एउटा सम्बन्ध, एउटा सामिप्यता अझै बढ्यो भनौँ न, सम्बन्ध बढ्यो होइन, प्रोफेसनल्ली पनि, अब एउटा आत्मीय हिसाबले पनि।
हजुर,
यो विषयमा पनि हामी संवाद गर्छौँ। आजको संवादमा पहिलोपटक हामी पहिला सङ्गीतकै कुरा गरौँ है।
स्योर सर। हजुर,
कहिलेदेखि तपाईँ यो क्रिस्चियन म्युजिक वर्ल्डमा आइपुग्नुभयो, के कुराले प्रेरणा मिल्यो?
सर यस्तो हो, मेरो खासमा मेरो साङ्गीतिक सुरुवाती चरणमै मैले सुरुमा लेखेकै क्रिस्चियन गीत हो। किनभने म हाम्रो बुवा आमा सँगसँगै हामी चाहिँ सानै बेलादेखि 42-43 सालदेखि नै परमेश्वरमा आयौँ। अनि यसरी हुर्किँदाखेरि मेरो सङ्गीत मैले सुनेको भनेकै भजन गीतबाट, यद्यपि मैले अरू गीतहरू पनि सुन्थेँ, त्यस कारण मैले पहिलो गीत शब्द लेखेकै क्रिस्चियन हो। अनि म चाहिँ अलिकति यो टिनेजमा हुँदाखेरि अलिकति अन्य गीतहरू पनि लेखेँ र पनि मैले खासै उतातिर चाहिँ त्यस्तो खासै ध्यान दिइनँ। त्यस कारणले मलाई याद छ, म 5-6 कक्षामा अध्ययन हुँदादेखि नै मैले भजन लेख्न थालेको थिएँ।
पहिलो भजन कुन थियो तपाईँले लेखेको?
त्यो भजन तपाईँको यो रिलिज चाहिँ भएन, रेकर्डिङ चाहिँ भएन, यस कारणले मैले शब्द बिर्सेँ। तर मेरो फर्स्ट रेकर्डेड भजन चाहिँ सायद धेरैजनाले अब अहिलेकोले भन्दा पनि अलिकति अगाडिको हाम्रो मित्रहरूलाई चाहिँ याद छ। त्यो एउटा सेलो गीत थियो, लौ न च्याङ्बा सुनिदियो भने। त्यो चाहिँ मेरो फर्स्ट रेकर्डेड, त्यो चाहिँ 2001मा रेकर्डेड हो। अनि यो चाहिँ धेरै, हजुर, धेरैले रुचाउनु भयो फर्स्ट गीतमै, लौ न च्याङ्बा सुनिदियो, मुक्तिको भाका सुनि।
सन् 2001मा रेकर्ड भयो, धेरै पहिला। लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ। हामीसँग गिटार पनि छ, पहिला यो गीत सुनौँ त्यसो भए।
ओके सर, हस् हुन्छ, यो गीत सुन्नुहोला। यो गीतमा स्वर दिने चाहिँ हाम्रो बहिनी हुनुहुन्छ सबिना सुनार, अनि यसलाई लेखन अनि यो गीतको सङ्गीत चाहिँ म आफैले नै गरेको छु। लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ, लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ, तामाङ सेलोमा गाउँदैछु है। कलबरी साक्षी नै रहेछ तिम्रो मेरो मुक्तिको निम्ति येशू धरतीमा आएछन्। तिम्रो मेरो मुक्तिको निम्ति येशू धरतीमा आएछन्। के रोएर बस्छौ, को छ आँसु पुछ्ने स्वार्थी संसारमा हो, के भुलेर बस्छौ स्वर्गको बाटो ख्रिस्ट अपनाऊ जीवनमा। नियाल तिमी ख्रिस्ट बिना रित्तो पाउनेछौ तिमीले जीवनमा। नियाल तिमी ख्रिस्ट बिना रित्तो पाउनेछौ तिमीले जीवनमा। लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ, तामाङ सेलोमा गाउँदैछु है। कलबरी साक्षी नै रहेछ तिम्रो मेरो मुक्तिको निम्ति येशू धरतीमा आएछ, येशू धरतीमा आएछन्।
लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ।
सुनिदेऊ, सुनि।
सन् 2001मा तपाईँको जीवनकै पहिलो गीत, पहिलो गस्पलसँग होइन?
हजुर सर।
यो गीतको सन्देश के हो, कस्तो बेलामा लेख्नुभयो, कसरी जन्मियो यो गीत, यसको पृष्ठभूमि सुनौ न।
हजुर, यो गीतको बारेमा भन्दा चाहिँ विशेष गरी म आफू एउटा क्रिस्चियन अनि सानैदेखि सन्डे स्कुलमा हुर्किएँ, जवान सङ्गतिहरूमा पनि हुर्किएँ। अनि त्यो दौरानमा मैले धेरै क्रिस्चियन गीतहरू सुनेँ। अनि अघि हजुरले अलिकति कुरा निकाल्नुभयो हाम्रो क्रिस्चियनहरूको एउटा आफ्नो मौलिकताको विषयमा, मलाई त्यो कुरा सानैदेखि खट्किन्थ्यो। अनि धेरैचोटि चाहिँ मैले एउटा लोकगीतहरू सुन्दाखेरि अनि बाहिरको लोकगीतको धुनहरू, त्यसको शब्द चाहिँ एकदमै राम्रो लाग्थ्यो, तर हाम्रो क्रिस्चियन गीतहरूमा चाहिँ कता के अलिकति अपुग अपुग भएको जस्तो लाग्ने। अनि विशेष गरी म चाहिँ सेलो रुचाउने बच्चा थिएँ कि, किनभने मेरो ब्याकग्राउन्ड त्यस्तै भएको हुनाले। अनि हाम्रो क्रिस्चियन सेलो गीत भनेर थुप्रै थिए, तर मलाई चाहिँ कता कता अलिकति कस्तो कस्तो के अपुग अपुग जस्तो भएको हुनाले शब्द चाहिँ सेलोकै हुन्थ्यो, च्याङबा मैच्याङ, तर भाकामा चाहिँ अलिकति मलाई कस्तो कस्तो भएको हुनाले होइन एउटा म यस्तो गीत रच्नु पर्यो कि म आफै पनि तामाङ भएकोले अरूले रचेको भन्दा केही न केही अलग होला कि भन्ने हिसाबले चाहिँ म त्यहाँ चर्चमा बस्दै गर्दा त्यही कम्पाउन्डमा सायद एक साँझ होला, साँझको समयमा चाहिँ मलाई त्यो शब्दहरू परमेश्वरले दिनुभयो र तुरुन्तै त्यो बेलामा चाहिँ मैले विदाउट गिटार बिना चाहिँ त्यो धुन सरर आयो। अनि सायद परमेश्वरले नै दिनुभयो। यसको सन्देश चाहिँ यस्तो खालको सेलो गीत होस्, यस्तो खालको आफ्नोपन नेपालीपन बोकेको गीत होस् र जसले चाहिँ सुसन्देश सुनायोस्। किनभने त्यो बेलामा चाहिँ ख्रिस्टको सुसमाचारको एउटा माहौल पनि थियो होइन। अनि हाम्रो ख्रिस्ट विश्वासीहरूलाई सुसज्जित बनाउने गीत भन्दा पनि मलाई चाहिँ त्यो बेला चाहिँ एउटा सुसमाचारी गीत बनाउने एउटा भोक जागेको थियो। अनि यसरी चाहिँ जन्मेको गीत सर।
अब त्यतिखेर तपाईँ हाम्रो पालामा त्यतिखेर अहिले जस्तो सोसियल मिडिया थिएन, यति सोसियल मिडियाको जन्म पनि भइसकेको थिएन, युट्युब र के अरे फेसबुकको होइन, सन् 2004 पछाडि जन्म भयो।
थिएन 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 सर, थिएन। हजुर
त्योभन्दा पहिला नै तपाईँले यो गीत कम्पोज गरिसक्नु भएको थियो, तर निकै चल्यो यो गीत त्यतिखेर पनि है, स्टेजमा होइन, कुनै कन्फरेन्समा यो नृत्य गर्दाखेरि प्रायः तपाईँको गीतमा अरू अरू गीत पनि छन्, एकैछिन चर्चा गर्छौँ, निकैले रुचाए है
हजुर, यो गीत त निकै नै सर, एकदमै सर, एकदमै रुचायो। वास्तवमा म योग्यको भएर होइन, अनि त्यो बेलामा मैले त्यति म्युजिक सिकेको पनि थिएन, भर्खर सिक्दै सिक्दै थिएँ। र पनि हाम्रो विश्वासीहरूले यति रुचाउनु भयो कि जहाँ पनि जब डान्स हुन्छ भने पछाडि चाहिँ यो गीत चाहिँ प्राय प्रोग्राममा चाहिँ यही गीतमा चाहिँ डान्स हुन्थ्यो। आजभन्दा 20-25 वर्ष अगाडिको कुरा हो यो। अनि जस धेरैजनाले रुचाउनु भएको गीत हो।
साँच्चै एल्बमको नाम चाहिँ के थियो? ए साथी सुन हो?
नयाँ उदय, नयाँ उदय एल्बममा समावेश।
ए नयाँ उदय, मलाई याद भयो, नयाँ उदय। तपाईँको यो एल्बम नयाँ उदय मैले पाइसके पछाडि पछि होइन, तपाईँसँग कन्भर्सेसन अघि हामीले सुरुमा इन्ट्रोमा बतायौँ, पछि जब मैले रेडियोमा जोइन गरेँ 2006मा, पछि नयाँ उदय एल्बम हामीले रेडियोमा पनि पायौँ, रेडियोमा पनि बजायौँ, धेरै मान्छे दर्शक श्रोताहरूले आफ्नो रोजाइमा पारे त्यो गीत।
हजुर बस
र रेडियोमा बज्नुभन्दा अगाडि तपाईँसँग भेट भइसके पछाडि पछि मैले सबिनाकै घरमा कलङ्कीमा दिएँ थिएँ, मलाई याद छ होइन, भर्खर भर्खर आइए पढ्दै थिएँ म।
कलङ्की, हजुर सेभेन,
हाम्रो आशिष पत्रिकाको लागि मैले सबिना बहिनीसँग संवाद गर्न त्यहाँ गएँ। मसँग अडियो रेकर्डर थियो त्यतिखेर होइन, सानो क्यासेट, मिनी क्यासेट भएको सानो होइन, एकदम रहर लाग्थ्यो कि त्यतिखेर इन्टरभ्यू गर्ने भनेपछि के इन्टरभ्यू गर्न अब त्यस्तो होइन, एउटा यो जोस थियो कि एउटा यो टिनेजमा, म पनि त्यस्तै 18-19 वर्षको थिएँ त्यतिखेर होइन।
हजुर जोस भन्यो,
मैले सबिनाको घरमा गएर इन्टरभ्यू गरेको याद छ। पछि त्यो अन्तर्वार्ता हाम्रो आशिष पत्रिकामा पनि छापियो होइन। त्यस पछाडि म सबिनासँग यति मिठो गीत गाउने यो बहिनी को होला भने मलाई लाग्थ्यो त्यतिखेर सबिना 8मा पढ्दै थिइन् मैले इन्टरभ्यू गर्दाखेरि होइन, हो त्यस्तै थियो।
हो हो, 8 कक्षा, हजुर 7-8 त्यस्तै,
त्यस पछाडि अनि भनौँ न त्यो गीत पछि रेडियोमा, पछि सन् 2006मा रेडियो एयर भइसके पछाडि हामी रेडियोमा बजाउन थाल्यौँ, अझै लोकप्रिय भयो होइन।
हजुर
धेरै काठमाडौँका धेरै श्रोता दर्शकहरूले श्रोताहरूले मन पराए, धेरै चर्चहरूमा गाउन बजाउन थालियो, कतिले कभर सङ गरे, कतिले गीत पनि नृत्य पनि गरे त्यसमा होइन।
हजुर
त्यस पछाडि अरू गीत पनि हे साथी सुन होइन, अरू पनि छन्।
ए साथी हजुर।
यो नयाँ उदय एल्बमको कतिवटा गीतहरू,
नयाँ उदयमा चाहिँ 8वटा गीतहरू थिए।
कुन कुन गीत बताइदिनुहोस् न।
8वटा गीतमध्ये एउटा चाहिँ त्यही अघिकै भयो लौन चाङबा, त्यसपछि ए साथी सुन, अनि त्यसपछि हे युवा यो देशमा भन्ने, हजुर, अनि धिन्ताङ्गै धिन्ताङ।
यो देशमा तिम्रै खाँचो छ, वा
जे होस् त्यो एल्बमको प्राय गीतहरू रुचाउनु भयो र त्यही एल्बमबाटै तपाईँको 4वटा गीत त भजनकै किताबमा पनि पो छापेछ छ।
अहिले पनि क्रिस्टी भजनमा चारवटा गीतहरू छन्, समावेश छन् है।
हजुर, तपाईँको 573, 574, 575, 576 अनि 661 पनि अर्को पनि छ।
कुन कुन नम्बर? 573 ए
जस 5-6वटा गीतहरू चाहिँ भजनमा पनि समावेश भएको छ।
यो यति मिठो गीत कसरी कम्पोज गर्न पुग्नुभयो तपाईँको त्यो उमेरमा होइन?
हजुर,
कि तपाईँसँग स्रोत साधन पनि थिएन भन्नु कुरा भयो होइन?
मैले अघि नै पनि हजुर कुरा राखेँ। वास्तवमा मैले
केले यति राम्रो गीतहरू कम्पोज गर्न प्रेरणा मिल्यो, फलस्वरूप धेरैका लागि यो प्रेरणादायी गीत, आत्मिक गीतहरू बन्न पुगे।
हजुर, म यो आफै योग्य भएर होइन, मैले जानेर होइन, म यो सबै कुराको श्रेय चाहिँ परमेश्वरलाई दिन चाहन्छु। अनि म खासमा गाउँमा हुर्केँ, त्यहीँ अध्ययन गरेँ, मैले हाई स्कुल त्यहीँ सिद्ध्याएँ। त्यति बेला हाम्रो गिटार त बरु चर्चले चाहिँ भर्खरै सुरु गर्दै थियो। अब अन्त त हजुर सिन्धुपाल्चोक, अनि अन्त त खासै थिएन।
गाउँ भनेको सिन्धुपाल्चोक होइन?
त्यस कारणले सिन्धुपाल्चोक चाहिँ मेरो पहिलाको चाहिँ यो साबिक चाहिँ भोटसिपा गाविस वडा नम्बर 3, तर अहिले चाहिँ यो इन्द्रावती गाउँपालिका वडा नम्बर 9 मा हो।
सिन्धुपाल्चोक कुन ठाउँ भनिदिनुहोस् न।
अनि त्यहाँ जन्मेँ, त्यहाँ हुर्केँ। अनि सङ्गीत चाहिँ मैले वास्तवमा चर्चबाटै हो, गिटार सिकेँ, मादल सिकेँ। अनि किबोर्ड त म यहाँ मेरो हाई स्कुल सिद्ध्याएर आएर काठमाडौँमा त मैले सिकेको हो होइन, किबोर्ड अनि हार्मोनियम अनि अन्य अन्य बाजाहरू। त्यस कारणले मलाई के लाग्छ भनेदेखि यो परमेश्वरकै then हो, अनि उहाँले नै दिनुभयो। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो विश्वासीहरूले अति नै रुचाइदिनु भयो।
तपाईँ त्यसो भए स्कुल पढ्दा पढ्दै 8-9 कक्षामा पढ्दा गर्दै गीत सङ्गीतमा तपाईँको प्रवेश भयो होइन?
6-7 कक्षादेखि हजुर।
6-7 कक्षा पढ्दाखेरि नै
खासमा यो अनौपचारिक रूपमा चाहिँ 6-7 कक्षादेखि नै हो, तर औपचारिक रूपमा मैले मेरो रेकर्डेड होइन, अघि भने मेरो फर्स्ट रेकर्डेड सङ चाहिँ लाउन च्याङ्बा, त्यो चाहिँ काठमाडौँ आइसके पछाडि 2001मा।
2001मा।
हजुर
बाफ्रे बाफ, धेरै पहिला है। त्यतिखेर ती एउटा गीत रेकर्ड गराइसके पछाडि अरू गीत बिस्तारै कम्पोज गर्न थाल्नुभयो।
हजुर, यसको पनि फेरि यसको पनि अर्को एउटा कथा छ।
कसरी सुनौँ न।
खासमा हामीले चाहिँ यो एउटा गीत रेकर्डको लागि हामी गएका थियौँ, तर त्यो गीत रेकर्डिङ हुँदाहुँदै धेरैले रुचाउनु भयो र उहाँहरूको उत्साहले चाहिँ हामीले खासमा हाम्रो उद्देश्य भनेको त्यो एउटा गीत मात्र रेकर्डिङ गर्ने थियो, तर सबैले रुचाएको हुनाले हामीले चाहिँ वास्तवमा एल्बमकै योजना बनाएर रातारात अब रिक्वेस्ट गरेर हामीले आर्थिक कुराहरू जुटाएर चाहिँ वास्तवमा एल्बम नै बन्यो।
अहिले हामी जुन अहिले मिडियाको एउटा सोसियल मिडियाको संसारमा छौँ होइन, अहिले पहिलाको जस्तो एल्बममा निकालिहाल्नुपर्छ भन्ने छैन।
युगमा। हजुर हजुर
एउटा गीत मात्रै निकालिदियो भने पब्लिक गर्छौँ दर्शकहरूको लागि युट्युबमा, युट्युब च्यानलबाट।
हजुर हजुर
युट्युब च्यानलले उल्टो पैसा पनि दिन्छ, कतिले हेरे भन्ने कुरा त्यहाँ सबै ग्राफ पनि देखाउँछ र कुन कुन देशबाट हेरे, महिला कतिले हेरे, पुरुष कतिले हेरे, कसको कमेन्ट कस्तो भयो भने डाइरेक्टली दर्शकहरूले आफ्ना विचारहरू त्यहाँ व्यक्त गर्न पाउँछन्।
दिन्छ। हजुर
त्यो सुविधा छ युट्युब च्यानलमा, सोसियल मिडियामा।
हजुर
पहिला तपाईँले निकाल्दाखेरि त्यस्तो थिएन, रेडियो पनि थिएन नि।
थिएन थिएन थिएन
2001मा त क्रिस्चियन रेडियो कहीँ पनि थिएन।
थिएन थिएन।
सन् 2006 पछि मात्रै गुड न्युज एफएम स्थापना भयो।
गुड न्युज खोल्यो। हजुर
त्यस पछाडि त्यहाँ देशभरिका संसारभरिका नेपाली क्रिस्चियनहरूले त्यहाँ एल्बम ल्याउन थाले।
एकदम।
त्यो एउटा प्लेटफर्म थियो कि जहाँ चाहिँ सबैको निम्ति एउटा साझा प्लेटफर्म भएको थियो र संसारभरि चर्चहरू निकालेका, नेपाली भाषी चर्चहरू निकालेका, उत्पादन गरेका क्रिस्चियन भजन गीतहरू जुन एल्बममा आउँथे, त्यो एल्बम दिन हामी कहाँ रेडियोमा आइपुग्थ्यो कि मान्छेहरू कि देश विदेशबाट कि कुनै उपाय नै थिएन नि त।
हजुर सर।
अहिले पो सोसियल मिडिया, रेडियो टेलिभिजनमा हामीले एयर गर्न अवसर नपाए पनि
हजुर
सोसियल मिडिया प्लेटफर्म छ नि त थुप्रै। त्यो समय त अहिले जस्तो थिएन नि त होइन।
थिएन थिएन।
दर्शकहरू कहाँ बजाउने, कसलाई सुनाउने भन्ने एउटा प्रश्न थियो नि त हाम्रो अगाडि।
हजुर एकदमै।
अहिले चाहिँ धेरै सुविधा छ होइन।
अहिले त धेरै सजिलो छ, एकदमै सजिलो।
तर पनि मैले यहाँ जोड्न खोजेको, तर पनि तपाईँले रेगुलर त्यही अवस्थामा पनि गर्नुभयो कि गीत निकालेर छोड्नुभयो, निकाल्नुभयो कन्टिन्यू, अहिलेसम्म निकालिराख्नु भएको छ होइन।
हजुर हजुर सर।
त्यतिखेर आर्थिक जो कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
आर्थिक चाहिँ उयो छ, खासमा मैले यो सुरुको गीत निकाल्दाखेरि चाहिँ योभन्दा अगाडि एउटा मैले अर्को गीत पनि रेकर्डिङ चाहिँ गरेको रहेछु, अहिले मलाई दिमागमा आयो, तर त्यो गीत चाहिँ सेकुलर थियो है, अब त्यो हामीले रिलिज गरेनौँ। यस्तो भयो, आर्थिक चाहिँ हामीले भनौँ न आफ्नो साथीभाइसँग इष्टमित्रसँग ऋण मागेर सापली गरेर गर्थ्यौँ। र यो एल्बमको कुरामा चाहिँ खासमा हामीले एउटा गीतको लागि सोच बनाएका थियौँ होइन, अनि त्यो गीतको लागि चाहिँ हामीले जुटाएका थियौँ। तर त्यो गीत सुन्दा सुन्दै रुचाएको हुनाले एकजना यस्तो व्यक्ति आउनुभयो, अनि उहाँले चाहिँ वास्तवमा त्यो दानको रूपमा होइन, सहयोगको रूपमा होइन, तर त्यो एल्बम निस्किसके पछाडि त्यो पैसा रिटर्न गर्ने हिसाबले चाहिँ उहाँले चाहिँ सहायता गर्न रेडी हुनुभयो। उहाँ चाहिँ हाम्रो अहिले चाहिँ उहाँ प्रभुमा छुटिसक्नुभयो, हाम्रो सबिना बहिनीकै हजुरबुवा हुनुहुन्थ्यो। अनि यसरी चाहिँ हामीले चाहिँ त्यो एल्बम गऱ्यौँ। अनि त्योभन्दा उता चाहिँ
कति कति लगानी लाग्यो त्यतिखेर भन्दा?
त्यो अब अहिलेको हिसाबमा त निकै सस्तै हो, जम्मा 60,000 70,000
त्यतिखेरको 60-70 हजार भने त अहिलेमा क्यालकुलेसन गरौँ न, कति कति ठुलो भ्याल्यु छ त्यसको होइन?
त्यो त हो।
अनि त्यतिखेर 60-70 2001मा 60,000 60-70 हजार भनेको त अहिलेको 6-7 लाखको भ्याल्यु हो नि मापन गर्दाखेरि त होइन?
सायद हो हजुर।
तर त्यतिखेर अझै अझै मैले तपाईँसँग जान्न खोजेको, जोड्न खोजेको कुरा चाहिँ कोही व्यक्ति सङ्गीतकार भएर, रचनाकार भएर, गीत राम्रो गीत गाउने लेख्ने भएर पनि पैसाको अभाव भएर एल्बम निकाल्न सक्दैन थियो कि?
हो त।
तर तपाईँ त्यही टिनेजमै तपाईँ स्कुल पढ्दा पढ्दै पनि तपाईँ 9-10मा पढिरहँदाखेरि तपाईँले एल्बम निकाल्ने आँट गर्नुभयो। मैले ठिक भन्दैछु?
एकदम सर, एकदम।
एकदमै त्यो म्युजिकमा लागेकाहरू जोसँग अलि आर्थिक रूपमा बलियो छन् त्यही व्यक्तिहरूले मात्र गर्थे नि त त्यतिखेर। चर्चले गर्थ्यो, ब्यान्डले गर्थ्यो, निकाल्थ्यो होइन।
एकदमै हो नि सर, हो नि, ब्यान्ड
अलिक जस्तो मन लाग्दैमा मसँग 20-25 हजार भन्दा एउटा गीत निकाल्छु भन्ने त्यो थिएन नि त्यतिखेर कल्चर।
थिएन थिएन, हो नि। अनि अर्को कुरा भनेको त्यो बेला भनेको अहिले चाहिँ छ नि तपाईँको एउटा गीतमा त रेकर्ड गर्दा पनि हुन्छ, तर त्यो बेलामा त तपाईँको एल्बमै गर्नु पर्थ्यो।
त्यही पनि क्यासेट क्यासेट होइन,
एल्बम भनेको क्यासेटमा निकाल्नु पर्थ्यो, सिडी त अलिकति पछि आयो, तर त्यो बेला चाहिँ क्यासेट मात्र थियो।
पछि आयो, अझै पछि आयो। अहिलेको नयाँ पुस्ता हाम्रा बालबालिकाहरू भनौँ न होइन, उनीहरूलाई त क्यासेट भन्ने अब इतिहास भयो कि उनीहरूको लागि होइन।
हजुर हजुर, इतिहास एकदम एकदमै
हामी त त्यतिखेर क्यासेटमा, रेडियोमा चाहिँ क्यासेटमा गीत आउँथ्यो कि, अनि त्यसलाई हामी कन्भर्ट गरेर अनि सिडीमा निकाल्थ्यौँ अथवा MP3मा कन्भर्ट गर्थ्यौँ कि, पछि पछि चाहिँ सिडी पनि आउनु थाल्यो।
हजुर
त्यो जमानादेखि अहिलेसम्म निरन्तर सङ्गीतमा हुनुहुन्छ।
एकदमै छु सर। हजुर
के को लागि गर्नुभएको थियो तपाईँले? नखाई नलाई होइन, त्यो अभावको अवस्थामा होइन, सिन्धुपाल्चोकबाट काठमाडौँ आएर एल्बम निकाल्नुभयो, गीत मात्रै होइन एल्बमै निकाल्नुभयो,
एकदम सर। अब
के थियो उद्देश्य तपाईँको?
यस्तो सर, सुरुमा चाहिँ रहरले लाग्यो। एक नम्बरमा त उहाँले दिनुभएको वरदानलाई सुरुमा चाहिँ रहरले गरियो। बिचमा चाहिँ अब निकाले पछाडि चाहिँ यसलाई मैले दोस्रो कुरा चाहिँ यसलाई के अरे निरन्तरता दिनुपर्छ भन्ने थियो। अर्को चाहिँ अब यसबाट रिटर्न थिएन होइन। अब पहिला त बेचिन्थ्यो, तर पछि त अब त्यो पनि बिक्री हुन छोड्यो, क्यासेट सिडीको जमाना गयो। र पनि एउटा परमेश्वरको काम अनि उहाँको महिमाको लागि भनेर चाहिँ मैले चाहिँ त्यो रिटर्नको आशा नगरिकन अहिलेसम्म पनि अब धेर नहसेको पनि वर्षमा एउटा दुईवटा भए पनि गर्दैछु। तर अहिले चाहिँ के जमाना आइसक्यो भनेदेखि अब सुन्ने भन्दा पनि हेर्ने जमाना आएको कारणले गर्दा त्यो चाहिँ गाह्रो छ। त्यस कारणले मैले भिडियो चाहिँ धेरै बनाउन सकेका छैन, तर अडियो चाहिँ अलिअलि गर्दैछु सर।
अब यसै क्रममा यो हे साथी सुन गीत सुनौँ न।
ए ओके सर।
तपाईँको शब्द सङ्गीत होइन यो?
शब्द चाहिँ हाम्रो होइन सर, सङ्गीत चाहिँ मेरो हो, शब्द चाहिँ हाम्रो पाटन चर्चको सिनियर हाम्रो गुरुबाको शब्द, मङ्गलमान महर्जन गुरुबाको शब्द हुन्छ।
ए मङ्गलमान महर्जन।
यो पनि धेरैले रुचाउनु भयो, यो भजन किताबमा पनि छ, जो सुन्नु होला। ए साथी सुन, ए साथी सुन, घाटेको कुरा काटे मिल्दैन, हो ढाटेको कुरा काटे मिल्दैन। बाइबललाई जेसुकै भन, सत्य कहिल्यै ढाक्दैन। बाइबललाई जेसुकै भन, सत्य कहिल्यै ढाक्दैन। ए साथी सुन, सत्यलाई छोप्न कतिले यसलाई दन्त्य कथा नै हो भने, बाइबल लेखकले चलाखी गरी लेख्या भनी प्रमाण दिन खोजे। परमेश्वरकै प्रेरणाद्वारा लेखिएको वचन यो, परमेश्वरकै प्रेरणाद्वारा लेखिएको वचन यो।
ऐतिहासिक वैज्ञानिक रूपले प्रमाणित भयो, ऐतिहासिक वैज्ञानिक रूपले प्रमाणित भयो। ए साथी सुन।
धन्यवाद।
यो पनि सर्वाधिक श्रोताहरूको रोजाइमा पऱ्यो होइन?
हजुर, एकदमै रुचाउनु भयो।
मलाई अहिले पनि सम्झना छ, गुड न्युज एफएममा हामीले त्यो रेडियो कार्यक्रम गर्दाखेरि धेरै श्रोताहरूको रोजाइमा पर्ने गर्थ्यो कि यो गीत पनि।
हजुर हजुर हजुर
यो सम्पूर्ण एल्बमै भनौँ न नयाँ उदय है, पछि रेडियोमा बोलाएर पनि सबिनासँग मैले इन्टरभ्यू गरेँ होइन।
हजुर हजुर हजुर।
अनि यसै क्रममा अर्को गीत छ नि यो
हे युवा,
हे युवा यो देशमा तिम्रै खाँचो छ, यो पनि सुनौँ न।
हजुर।
यो शब्द सङ्गीत कसको? यो सङ्गीत त तपाईँको,
यो यसको चाहिँ शब्द सङ्गीत सबै मेरो।
सबै तपाईँको।
हजुर हुन्छ।
ओके सुनौँ
यसको पनि रचना चाहिँ यस्तो थियो। त्यो बेलामा चाहिँ यो जनयुद्धकालको बेला थियो अनि म आफै पनि त्यसको अलिकति असर चाहिँ मैले पनि भोगेँ। अलिकति म जोड्छु है त।
प्लिज, कसरी त्यो
यो चाहिँ यस्तो भएको थियो, मेरो एकदमै मसँग मिल्ने साथी चाहिँ त्यो जनसेना अथवा त्यसको चाहिँ आर्मी भन्थ्यो, त्यसमा हुनुहुन्थ्यो। हामी साह्रै मिल्ने साथी, उहाँ चाहिँ अहिले संसारमा हुनुहुन्न, उहाँ जानुभयो। उहाँ र म धेरै मिल्ने साथी, अनि उहाँले चाहिँ मलाई हाम्रो हाई स्कुलको चाहिँ अध्यक्ष बनाइदिनु भयो।
तपाईँलाई अन्य छविको
हजुर, होइन अन्य सोभिक होइन, त्यो जनयुद्धसँग सम्बन्धित हुन्छ नि,
त्यही त, त्यसकै अध्यक्ष बनाइदिनु भयो।
माओइस्ट पार्टीको हजुर अध्यक्ष बनाउनु भयो।
तपाईँलाई बनाइदिनु भयो।
अनि म चाहिँ एक त म क्रिस्चियन, अर्को चाहिँ मलाई त्यस्तो यो राजनीति र त्यति मलाई इच्छा थिएन, म चाहिँ भागेर आएको, खासमा भागेर काठमाडौँ आएँ।
भाग्नुभयो।
हजुर।
ए
अनि त्यो बेलामा चाहिँ अनि वास्तवमा जवानहरूमा त्यो शक्ति छ, त्यो जोस छ। अब हामीमा चाहिँ अब भनौँ न यता सरकार पक्षबाट होस् चाहे अर्को पक्षबाट होस्, जहाँबाट भए पनि हामीलाई चाहिँ शान्ति चाहिन्छ भन्ने मलाई कता कता चाहिँ मलाई त्यो महसुस भएको थियो। म जस्तै अन्य व्यक्तिहरू पनि छन् भन्ने मलाई लागेको थियो। अझ धेरैले चाहिँ त्यो महसुस गर्नुभयो। त्यस कारणले गर्दा मलाई त्यो अवस्थामा चाहिँ मैले रचेको यो भजन, हे युवा यो देशमा तिम्रै खाँचो छ, एउटा क्रिस्चियन युवाले मात्र चाहिँ यो देशमा शान्ति ल्याउन सक्छ भन्ने किसिमको मैले आशयले यो भजन रचेको। अनि यो भजन पनि हाम्रो ख्रिस्टीय भजनमा समावेश छ, भजन नम्बर 574।
स्थायी र अन्तरा सुनौ न।
हुन्छ, हस्।
हे युवा यो देशमा तिम्रै खाँचो छ, येशूको सन्देशले शान्ति ल्याउनु छ, अन्यलपूर्ण जगमा गति ल्याउनु छ, उदास मुहारभरि खुसी ल्याउनु छ, अन्यलपूर्ण जगमा गति दिनु छ, उदास मुहारभरि खुसी ल्याउनु छ। निराश छन् है नेपालीहरू, सोचिरहेछन् अब के गरौँ। निराश छन् है नेपालीहरू, सोचिरहेछन् अब के गरौँ। अब हामी सालमको झन्डा फरफराऊ, नेपाली बिउझाउन अब जुर्मुराउँ। अब हामी सालमको झन्डा फरफराऊ, नेपाली बिउझाउन अब जुर्मुराऊ। हे युवा यो देशमा तिम्रै खाँचो छ, येशूको सन्देशले शान्ति ल्याउनु छ, अन्यलपूर्ण जगमा गति दिनु छ, उदास मुहारभरि खुसी ल्याउनु छ।
वा, यो गीत जुन उद्देश्यको लागि तपाईँले रच्नुभयो नि अघि भन्नुभयो, पछि त्यो देख्नुभयो तपाईँले चर्चमा त्यस्ता युवाहरू आफ्नो आफ्नो एउटा उद्देश्यमा अगाडि बढेको, यो देशको लागि केही गरेको, चर्चको लागि केही गरेको, तपाईँको गीतले कतिको न्याय पायो भन्न खोजेको मैले।
हजुर हजुर छन्। हजुर होइन, छन् छन् किनभने उहाँहरू भनौँ हाम्रो जवान व्यक्तिहरू चाहिँ भनौँ न प्रत्यक्ष यो राजनीतिमा संलग्न नभए पनि हाम्रो क्रिस्चियन जवानहरू चाहिँ लगातार एकदमै प्रार्थना गर्ने होइन, हौसला दिने, नेपाल देशको शान्तिको लागि चाहिँ उहाँहरूले चाहिँ एकदमै चिन्ता गरेको मैले देखेँ, सुनेँ।
अहिले आएर
अनि कतिजना त राजनीतिमा पनि आउनुभयो होइन, प्रत्यक्ष रूपमा अनि अप्रत्यक्ष रूपमा। सायद मलाई यस्तो लाग्यो सायद हाम्रो प्रार्थनाको उत्तर चाहिँ सुनवाई भयो र यो गीतले पनि न्याय पाएको आभास चाहिँ मलाई भयो।
अब अर्को गीत यसै क्रममा पछि अब गीत पछाडि अलिक संवाद गरौँ न, प्रश्न उत्तरमा जाउँला।
हजुर
यो तपाईँले त्यत्तिकै मात्रामा केही दोहोरी गीत होइन, लोकदोहोरी क्रिस्टी भजन गीत, त्यतिखेर त तपाईँले यो कम्पोज गर्दाखेरि क्रिस्चियन म्युजिक वर्ल्डमा त्यस्ता त्यति धेरै औँलामा गर्न सकिने लोकदोहोरी थिएनन् पनि थिएनन् होइन?
हजुर, लोकदोहोरी। हजुर, होइन, थिएन थिएन, खासै थिएन थिएन।
थिएन है, थिएन। त्यतिखेर यो हाम्रो त्रिलोक प्रधान होइन, त्रिलोक प्रधानले आवाज दिनुभएको छ, चन्दा देवान दिदीले आवाज दिनुभएको छ,
प्रधान, हजुर, चन्दा देवा बहिनी हुनुहुन्छ, सानो लामा बहिनीको उडी,
उहाँले आवाज दिनुभएको छ। कोसीपारी गाउँ होइन, यो अलिकति सुनौँ न, यसको पृष्ठभूमि सुनौँ न, कसरी कम्पोज गरियो अलिकति गाइदिनुहोस् न।
कोसी पारी। हजुर हुन्छ। यो गीतको शब्द चाहिँ मैले सायद बिर्सेँ होला, म एउटा छोटो लाइन मात्रै गाउँछु।
सधैँ तिमी निराश किन, उदास किन, त्यो ओठमा हाँसो नै देख्दिन कोसी पारी गाउँ। भोरु नछोडिदेऊ तिमीले ख्रिस्ट सुमाऊ, भोरु नछोडिदेऊ तिमीले ख्रिस्ट सुमाऊ।
वा, कति 20-25 मिनट लामो छैन यो गीत?
हजुर, यो त निकै लामो छ, यो 22 भन्दा धेर छ, 22।
अझै लामो छ त्योभन्दा?
यो गीत चाहिँ
कस्तो मिठो गीत है यो, कसरी रच्नु भयो यस्तो गीत?
यो गीत चाहिँ वास्तवमा त्यही सुसमाचार्य गीत हो, निराश अवस्थामा भएका अनि विशेष गरी यो आफ्नो जीवनबाट हताश भएका, हरेस खाएका व्यक्तिहरू, विशेष गरी जवान जवानी। अनि यो चाहिँ मैले विशेष गरी गाउँलाई टार्गेट गरेर लेखेको थिएँ, यो कोशी आसपास होइन, त्यताको टार्गेटमा। अनि हामीले सुसमाचार सुनाउँदाखेरि पनि यो गीतको शब्दहरूले चाहिँ अलिकति भनौँ न पवित्र आत्माले सहायता गर्नुहुन्छ भन्ने किसिमले चाहिँ उहाँहरूलाई चाहिँ एउटा आशिष मिलोस्, एउटा साहस मिलोस् र परमेश्वरमा चाहिँ आशा जगाउनको लागि एउटा ख्रिस्टमा चाहिँ आशा छ है भन्ने खालको सन्देश यो गीतमा छ।
तपाईँको अर्को लोकदोहोरी पनि छ होइन, यो आऊ न दाजु आऊ तिम्रै छेउ,
आउन दाजु आऊ,
आउन दाजु आऊ, यो पनि
गाउँ सहर घुमेर अनि बजाउँदै सुनाऊ, त्यस्तै।
ओके सुनौँ।
हजुर, यो गीतहरू चाहिँ अलिकति अगाडिको भएको हुनाले मलाई त्यति शब्द चाहिँ म कन्फिडेन्ट छैन र पनि।
त्यही 2001 को वरिपरि कम्पोज भएको होइन?
हजुर, यो चाहिँ 2 3 3 4 तिरको। यो गीत चाहिँ हाम्रो सेरेसीज्यूको शब्द हो। अनि उहाँले चाहिँ एउटा केटा र केटी, भर्खरको जवान केटा र जवान केटी दोहोरी गाउँछन्। अनि वास्तवमा सेकुलर नै हो, तर उनीहरूले चाहिँ गीत गाउँदा गाउँदै एउटा ख्रिस्टीय सन्देश सुनाउने किसिमको छ। अनि म एउटा सुरुको लाइनमा सुन्छु।
कसकी छोरी कसकी हो बुहारी, कसकी हो बुहारी, खेलौँ कि त बसेर जुहारी, आउन दाजु आऊ गाउँ सहर घुमेर भजौँ सुनाऊ, ओ गाउँ सहर घुमेर भजौँ सुनाऊ।
बाँकी गीत चाहिँ दर्शकहरूले तपाईँकै युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन?
हजुर, हो, बाँकी गीत चाहिँ जान सक्नुहुन्छ।
तपाईँको युट्युब च्यानल पनि प्रचार गरौँ न।
यो चाहिँ एल्मिन नेपाल भन्ने छ, ELMIN NEPAL, Elmin Nepal युट्युबमा हजुरहरू जान सक्नुहुन्छ। त्यहाँ मेरो 70-80 वटा गीतहरू, भिडियोहरू त्यहाँ भेटाउन सक्नुहुन्छ।
अहिलेसम्म सन् 2000को दशकदेखि यतासम्म अहिलेसम्म 70-80वटा गीतहरू कम्पोज भए, रेकर्ड भएका।
हजुर, यस्तो छ सर, यो रेकर्डेड चाहिँ 70-80 हो। अब अरू त सायद 100 भन्दा धेरै नै छन्, तर रेकर्ड गर्न सकेका छैन।
तपाईँले अनि क्रिसमस गीत पनि त्यत्तिकै रेकर्ड गराउनु भएको छ होइन?
क्रिसमस गीतहरू पनि छ।
सुनौँ त अलिअलि चलेको कुन चाहिँ हो?
एउटा गीत छ, यो गीत पनि दर्शकहरूले धेरै हाम्रो श्रोताहरूले रुचाउनु भएको गीत हाम्रो सेरेसीज्यूकै शब्द छ यो क्रिसमसको गीत। यो पनि लोक लोक भाका, सेलो सेलो भाकाले एकदमै रुचाउनु भएको। म अगाडि चाहिँ यो गीत सुनाउँछु। सुन सुन मैच्याङ लौ सुनाउनेछ।
इसरायल देशको त्यो सानो गाउँ बेथलेम भन्छन् त्यसको नाउँ। इसरायल देशको त्यो सानो गाउँ बेथलेम भन्छन् त्यसको नाउँ। त्यही जन्मे येशू बालक मैचाङ दाउदका खलक। त्यही जन्मे येशू बालक मैचाङ दाउदका खलक। लासो दाउदका खलक। सुन सुन मैचाङ लौ सुन, खुसीको खबर लौ सुन, भन भन च्याङबा लौ भन, खुसीको खबर लौ भन।
यस्तै छ
वा, बाँकी चाहिँ दर्शकहरूले तपाईँकै युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन, सुन्न सक्नुहुन्छ।
युट्युब। हजुर
त्यसपछि तपाईँले अब यो 20-25 वर्षको तपाईँको साङ्गीतिक यात्रामा होइन, तपाईँ सँगसँगै चर्चको पास्टर पनि हुनुहुन्छ पछिल्लो समय, गीत सङ्गीतमा पनि त्यत्तिकै हुनुहुन्छ, क्रिस्चियन म्युजिकमा।
हजुर हजुर
अनि अहिले नयाँ नयाँ पुस्ताहरू पनि आइराखेका छन्, हुन त तपाईँ पनि एकदम यङ हुनुहुन्छ होइन, के सल्लाह दिनुहुन्छ?
जनाउनुहोस्।
अहिले त मन लाग्यो भने एकैचोटि कम्पोज गर्ने, एकैचोटि रेकर्ड गर्ने, एकैचोटि एयर गर्ने होइन, युट्युबमा पब्लिक गरिहाल्ने त्यो चलन छ नि त।
हजुर हजुर एकदमै।
कस्तो लाग्छ त्यो युवा पुस्ताको अहिलेको गीतहरू देख्दाखेरि, उनीहरूको शब्द सङ्गीत जुन कम्पोजिसन हुन्छ होइन, तिन चारवटा त्यसको?
हजुर, मलाई हाम्रो जवानहरूको अहिलेको जुन मैले देख्दैछु उहाँहरूको जोस, उहाँहरूको जागरण, धेरैजनाले एउटा मिसनकै रूपमा, मिनिस्ट्रीकै रूपमा पनि गर्दै हुनुहुन्छ। म एकदमै खुसी छु। हाम्रो जवानहरूले यो जवानी अवस्थामै परमेश्वरको गीतहरू, परमेश्वरको कामहरू गर्नु चाहिँ त्यो धेरै ठुलो कुरा हो। अनि हाम्रो अहिले नेपाली क्रिस्चियन जवानहरूको त्यो मैले देखिराखेको छु। अनि सल्लाह भन्दा चाहिँ मैले अगाडि पनि भने होला सायद, हामी नेपाली क्रिस्चियन, नेपाली गायक अनि नेपाली भएको हुनाले अलिकति हाम्रो नेपाली मौलिकपन आयो भने चाहिँ राम्रो, चाहे त्यो शब्द उच्चारण होस् गीत गाउँदा, चाहे भजन लेख्दा होस्, अनि चाहे चाहिँ हामीले जस्तो म्युजिक कम्पोज गर्दा होस्। अनि अहिले हाम्रो जवान पुस्ताहरूको धेरै राम्रो छ, उहाँहरूले धेरै राम्रो गर्दै हुनुहुन्छ। एउटा मेरो सानो सल्लाह चाहिँ, अब हुन त आफ्नो आफ्नो विधा हुन्छ होइन, आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ। हामीले एउटा नेपाली क्रिस्चियन म्युजिक चाहिँ नेपाली जस्तो हाम्रो नेपाली चर्च पनि वेस्टर्न चर्च जस्तो होइन कि नेपाली चर्च भनेर चिनाउन पाए, नेपालीपन, नेपाली मौलिकता आयो भने धेरै राम्रो हुन्थ्यो।
नेपालीपन, नेपाली मौलिकता हुनु पऱ्यो होइन, मौलिकपन आउनु पऱ्यो।
विश्वमा पनि यो चाहिँ नेपाली गीतै, किनभने हाम्रो धेरैवटा गीतहरू चाहिँ कस्तो छ भनेदेखि यो भाका मात्र, ए भाषा मात्र नेपाली भयो,
लय चाहिँ मौलिकता उताकै पश्चिमाकै जस्तो भयो।
ल चाहिँ त्यस्तो अब होइन, यस्तो पनि चाहिन्छ। र पनि अलिकति जोड चाहिँ हामीले हाम्रो आफ्नोपनमा पनि दिन पायो भनेदेखि धेरै राम्रो हुन्छ। र अहिले धेरैजना हाम्रो भाइहरू हुनुहुन्छ जसको गीतहरू धेरै चर्चित छ, जस्तो हाम्रो देवान भाइ, उहाँहरूको धेरै राम्रो छ, उहाँको शब्द चयन होइन, उहाँहरूको स्वर, अनि उहाँ जस्तै निकैजना व्यक्तिहरू मैले सुनेको छु।
एड्रिन देवान,
अनि एकदमै राम्रो छ।
त्यस्तै अरूको नाम लिनु पऱ्यो भने
हजुर, हाम्रो राजेश राईज्यू त उहाँ त अलि भनौँ न जस अलिकति के अरे अघिल्लो पुस्ताकै भन्न रुचाउँछु म होइन, तर अहिलेकोहरूको चाहिँ म कुरा गर्दैछु।
गायक हुनुहुन्छ। अघिल्लो पुस्ता तपाईँ हाम्रै पुस्ताको हो नि त राजेश पनि होइन?
हजुर, एकदम एकदम हामी सँगसँगै
त्यतिखेर त्यो राजेश राई गीत गाउँदाखेरि काठमाडौँमा कति कन्फरेन्स हुन्थ्यो, उहाँले अगाडि गएर गाउनुहुन्थ्यो होइन?
एकदम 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 एकदम
उहाँको एउटा चर्चित गीत थियो नि,
चिल झैँ माथि माथि।
चिलझै माथि माथि होइन,
अनि अर्को एउटा पनि गीत छ।
त्यतिखेर निकै चलेको है उहाँको त्यो गीत।
हजुर, मलाई एकदमै उहाँको गीतले मेरो मन छुन्छ।
अहिले पनि थुप्रै गीतहरू छन्, राम्रा गीतहरू।
एउटा त्यो चाहिँ भजन गीतमा पनि छ, मैले बाँच्नु पर्ने पल, एकदमै राम्रो गीतहरू छ, शब्द
ए मैले बाँच्नु, मैले अघि भन्न खोजेको त्यही गीतै हो, मैले बाँच्नुपर्ने पलहरू हो।
मैले बाँच्नु एकदम राम्रो छ
म पनि अब गीत सङ्गीतलाई माया गर्ने व्यक्ति हो, म आफै पनि, म आफै त्यो कम्पोजर त होइन होइन।
एकदम। होइन सर, सुनेको छु त अरूको गीत मैले।
है।
तपाईँले सङ्गीत पनि गर्नु हुँदो रहेछ, स्वर पनि मैले सुनेको छु, तपाईँको शब्द पनि।
पहिला पहिला त्यो टिनेजमा चाहिँ गीत गाउने रुचि थियो, गीत लेख्ने रुचि थियो, गीत लेखनमा अहिले पनि रुचि चाहिँ छ। मैले कहिलेकाहीँ गुड न्युज एफएममा पनि हुँदाखेरि के गर्थेँ भने नि, अब यो तपाईँले सुन्दाखेरि ठिक हुन्छ जस्तो लाग्यो होइन, म पहिलोपटक एयर गर्दैछु। जब कुनै कुनै गीत बज्थ्यो, मैले टेक्निसियनलाई जहिले पनि के भन्थेँ, यहाँ पनि टेक्निसियनलाई के भन्छु भने, यहाँ किङडम एफएममा पनि म करिब 14 वर्ष गुड न्युज एफएममा काम गरेँ। टेक्निसियनलाई जहिले पनि के भन्थेँ भने मैले, प्लिज टेक्निसियनले आफूले बजाएको गीत सुन्नुहोस्, टेक्निसियनको काम त्यहाँ एयर मात्रै गर्ने होइन, त्यसको मतलब उहाँहरूले गर्नुभएको छैन भन्न खोजे होइन कि म जहिले पनि त्यो कुरामा अलि अलि ध्यान केन्द्रित, मेरो ध्यान अलि अटेन्सन हुन्थ्यो कि म आफै। कहिलेकाहीँ बिहानै हुन्थ्यो, म त अफिसमा हुन्थेन, अनि घरमा सुन्थेँ मैले रेडियो, अहिले पनि सुन्छु।
हजुर।
अनि बज्दा बज्दै रेडियोमा फोन गर्छु मैले।
ए
किन फोन गर्छु भने यो गीत भएन, यो गीतको शब्द मिलेन, यो चाहिँ युट्युबमा जे देख्यौ तिमीले ल्याएर रेडियोमा एयर गर्न मिल्दैन, यो चाहिँ सोसियल मिडिया होइन रेडियो, radio is radio, no compromise.
शब्द एकदम
त्यसमा पनि प्रभुको गीत गाउँदाखेरि ठिक छ, कसैले आफ्नो रहरले गाउँछन् भने त्यो उहाँले आफ्नो ठाउँमा गाउन्, त्यसमा हामीलाई कुनै प्रश्न छैन। तर स्टेसनमा आइसके पछाडि, रेडियो टेलिभिजनमा आइसके पछाडि त्यो चाहिँ त्यसले आफ्नो त्यो एउटा मिनिमम एउटा स्ट्यान्डर्ड रिक्वायरमेन्ट उसले पुरा गर्नुपर्छ।
रिक्वायरमेन्ट
गीत शब्द चाहिँ राम्रो हुनु पऱ्यो, लय हुनु पऱ्यो, कम्पोजिसन राम्रो हुनु पऱ्यो होइन, एरेन्जिङ राम्रो हुनु पऱ्यो। यो चारवटा विधा, चार पाँचवटा विधा के छ होइन यसमा, स्वर पनि चाहियो, भोकल पनि हुनु पऱ्यो होइन, म्युजिक मात्र भएर भएन।
स्वर पनि चाहियो, भएन,
यसमा चाहिँ मैले अलिकति कम्प्रोमाइज गर्न खोज्दिनँ।
एकदमै हो नि,
मैले धेरै पटक यहाँ किङडम एफएममा पनि मैले धेरै पटक भाइहरूलाई, हाम्रो दुईजना टेक्निसियन भाइ हुनुहुन्छ, मैले सिधै फोन गर्छु, प्लिज त्यो गीत अहिले नै बन्द गरिदिनुहोस् भन्छु, बजिरह्यो बज्दा बज्दै नै, अनि उहाँले अर्को गीत बजाउनुहुन्छ। कहिलेकाहीँ अहिले सोसियल मिडियामा जे पाए त्यो गीत आइराखेको हुन्छ कि, त्यो कतिले कतिले कभर गरिराखेका हुन्छन्। मैले ओरिजिनल गीत, उसको ओरिजिनल गीत बजाऊ रेडियोमा बजाउँदाखेरि, तर कसैले अब गीत गाएको छ भने त्यसलाई स्क्रिनिङ गर्न आवश्यक छ, हामीले त्यसलाई के भन्छ, सेन्सरसिप गर्न आवश्यक छ।
हो सेन्स।
अहिले त सेल्फ सेन्सरको जमाना पनि छ कि, सेन्सरसिप भन्ने बोर्डै अहिले स्टेसनमा, रेडियो टेलिभिजनमा हुँदैन अहिले।
ए है, अहिले अहिले छैन।
पहिलाको जस्तो भनेको रेडियोमा आफ्नै पनि सेन्सर हुन्थ्यो पहिला होइन, एकजना कुनै कर्मचारीले यो गीत बजाउन योग्य छ कि छैन, यो प्रोग्राम बजाउन योग्य छ कि छैन भनेर सेन्सर नै हुन्थ्यो।
हजुर,
सेन्सरको एकजना स्टाफ हामीले पहिला हायर गर्थ्यौँ, अहिले चाहिँ त्यस्तो छैन, एकजनाले सबै काम गर्नुपर्ने हुन्छ। त्यस कारण टेक्निसियनलाई जहिले पनि सुन्नुहोस् भनेर भन्छु मैले। ठिक गर्दैछु होला
होइन सर, एकदमै। वास्तवमा झन् हाम्रो गीतहरू त के लाग्छ भने मलाई अरू गीत र हाम्रो गीतमा त एकदमै अन्तर छ। किनभने हाम्रो गीत भनेको अरू गीत जस्तो हल्का गीत हुनु हुँदैन होइन, कुनै केटाका लागि कुनै केटीका लागि होइन नि त, यो त परमेश्वरको गीत, भजन गीत हो नि त। परमेश्वरको गीतमा त त्यो भनौँ न एउटा मिनिमम त्यो चाहिँ चाहिन्छ सर।
एउटा गीत गाउने गायकले, सङ्गीत गर्ने सङ्गीतकारले, रचना गर्ने रचनाकारले, अनि एरेन्जरले, भोकल दिने भोकलिस्टले होइन, के कुरामा ख्याल गर्नुपर्छ क्रिस्टी भजन गीतको कुरा गरिरहँदाखेरि?
हजुर, एक नम्बरमा त अब त्यो गीतको शब्दबाटै सुरु हुन्छ होइन। अनि त्यो शब्द चाहिँ वास्तवमा कसका लागि लेखियो अनि कुन अवस्थामा लेखियो, परमेश्वरको अगुवाईद्वारा हो कि परमेश्वरको महिमाद्वारा हो कि, त्यो चाहिँ शब्द हेर्दै पनि कतिपय अवस्थामा थाहा हुन्छ क्या। अनि शब्द नै अब होइन एकदमै राम्रो हुनु पर्यो। राम्रो भनेको हाम्रो भक्तिपूर्ण त्यो शब्दको वेट होइन, त्यो शब्दले भन्न खोजेका कुरा। अनि अर्को भनेको चाहिँ अब हाम्रो मुख्यतः एक नम्बरमा प्रार्थना सहित अब हुनु पर्यो। अनि कतिचोटि चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको कम्पोज गर्दा पनि हल्का किसिमको भन्दा पनि अब हामीले कङ्ग्रिगेसनलाई चर्चमा गाउने किसिमको हो भने त अलिकति सजिलो भएका चाहियो होइन, होइन भने अब अलिकति गाह्रो गाह्रो किसिमको बनाउँदा पनि भयो। र पनि सबै कुरो हुँदा एक नम्बरमा प्रार्थना रहेछ। अनि अर्को चाहिँ तपाईँको भनौँ न जस्तो शब्द चयन भयो, त्यसको सङ्गीत सृजना भयो, अनि स्वर पनि अब राम्रो हुनु पर्यो। राम्रो भनेको चाहिँ त्यत्तिकै होइन, एउटा केही न केही साधना त चाहियो नि त। अनि अघिकै म कुरालाई रिपिट गर्न चाहन्छु, यो कुरा चाहिँ हाम्रो ध्यानमा हुन आवश्यक छ कि हामीले चाहिँ कुनै केटाको गीत, केटीको गीत अथवा सस्तो गीत होइन, हामी चाहिँ परमेश्वरको गीत गाउँदैछौँ, बनाउँदैछौँ। अनि धेरैवटा गीत मैले यस्तो सुनेको छु, सुन्दा एकदमै मिठो सुनिन्छ, तर वर्सिपमा कहिलेकाहीँ कोही कोही जवानहरूले गाउँछन् क्या वर्सिपमा गाउँदा गाउँदा बिचमा अचानक गाउँदा त्यो गीतको भाका त मिठो छ, शब्द पनि मिठो छ, त कता कता त्यो गीतको निचोड चाहिँ परमेश्वरतिर हो कि अथवा कोही मान्छेतिर हो भन्ने आभास गराउने गीतहरू मैले सुनेको छु। र हाम्रै चर्चमा पनि एक दुईचोटि चाहिँ त्यस्तो गीतहरू गाइयो र मैले चाहिँ पछिबाट चाहिँ त्यो गीत गाउन रोक लगाएको छु। के किनभने त्यो गीतको शब्दले चाहिँ हामीलाई परमेश्वरतिर ढल्काउँछ कि अथवा कता ढल्काउँछ, त्यो चाहिँ हामीले याद गर्नुपर्ने रहेछ।
त्यसो भए मिठो स्वर भएर मात्रै पुगेन, राम्रो कम्पोजिसन अथवा लिरिक्स पनि राम्रो छ भन्ने मात्रै पनि भएन, एरेन्जिङको पाटो राम्रो छ तर गायनमा राम्रो छैन, भोकल राम्रो छैन भएर पनि भएन।
होइन, हुँदैन, भएन, सबै कुरा प्याकेज
शब्द, सङ्गीत, आवाज, एरेन्जिङ सबै पाटोहरू एकदम पर्फेक्ट हुनु पऱ्यो होइन?
एकदम।
त्यो पर्फेक्ट त कसरी गर्न सकिन्छ र,
यस्तो हो। अब संसारमा भनौँ न सबै कुरा पर्फेक्सन नै खोज्न त हामीले सक्दैनौँ, गाह्रो हुन्छ।
कस्तो बेलामा हुन्छ?
र पनि उयो हो, अघि मैले भनेको छु, जब हामी प्रार्थनासहित गर्छौँ, तयारी गर्छौँ अनि अभ्यास गर्छौँ होइन, जस्तो एकचोटि शब्द लेख्ने बित्तिकै तपाईँको रेकर्डिङमा दिने होइन, त्यसलाई पटक पटक सोच्नु पऱ्यो, यसले चाहिँ कता हान्छ अथवा यो शब्द सुन्ने बित्तिकै चाहिँ हाम्रो दिमाग कहाँ पुग्छ, केटाकेटीमा पुग्छ कि परमेश्वरतिर पुग्छ कि अथवा अरूलाई आराधनामा डोराउँछ कि अथवा हामी चाहिँ पुरा के हामीलाई के उफार्ने मात्र हो कि हामीलाई भक्तितिर डोराउँछ कि एउटा के अरे रमाइलोतिर, त्यो पनि याद गर्नुपर्ने रहेछ। अनि यतिले मात्र होइन, तपाईँको यो कम्पोज गर्दा पनि एकदमै प्रार्थनासहित गर्नु एकदमै आवश्यक रहेछ। अब भोकल त अब त्यो त होइन हुनै पर्यो।
गीत सङ्गीत अथवा आराधना बिना, म्युजिक बिनाको चर्च लगभग लगभग अधुरो जस्तै हुन्छ होइन, अपुरो जस्तै होइन त?
हजुर, अधुरो अपुरो नै हो, किनभने हाम्रो क्रिस्चियन विश्वास नै यस्तो रहेछ, चर्च मात्रै होइन, हाम्रो जीवन नै सङ्गीत बिना अधुरो छ। हामी बाइबलमा हेर्छौँ भने पनि होइन, सङ्गीत चाहिँ एउटा हाम्रो विश्वासको आधार, वर्सिपदेखि लिएर त्यो सबै कुरा जोडेको देख्छौँ। जीवन चाहिँ जन्मदेखि मृत्युसम्म सङ्गीत चाहिँ जीवनसँग गाँसिएको हुँदो रहेछ।
मलाई पहिला पहिला के लाग्थ्यो भने तीर्थजी, म आफ्नो अनुभव पनि बताउँछु तपाईँलाई। आइए बिए एमए पत्रकारिता पढ्दाखेरि, म जर्नलिजम गरिरहँदाखेरि के लाग्थ्यो भने पत्रकारिता एकदम शक्तिशाली चिज हो भन्ने लाग्थ्यो कि त्यतिखेर कि। तर अहिले आएर के बुझ्दैछु भने पत्रकारिताभन्दा केही अर्को शक्तिशाली चिज छ भने अरू पनि छन् होइन, परमेश्वर महान हुनुहुन्छ, त्यहाँभन्दा शक्तिशाली चिज संसारमा केही त्यो छैन होइन। तर यो संसारकै कुरा गर्दाखेरि चाहिँ त्योभन्दा शक्तिशाली केही छ भने सङ्गीत लाग्यो कि मलाई पछिल्लो समय। सङ्गीतको यति यो एउटा भाका हुन्छ होइन, जसको कुनै सिमाना हुँदैन, जसको कुनै राष्ट्रियता हुँदैन, कसको कुनै एउटा पहिचान हुँदैन, कुनै एउटा लिमिटेसन हुँदैन। यसले संसारका सबै यो पर्खालहरू भत्काएर तोडेर त्यहाँ पारी जान्छ कि दिन खोजेको सन्देश चाहिँ अनि दुःख वेदनाका कुराहरू, आँसुका कुराहरू, हाँसुका कुराहरू, मुक्तिका कुराहरू, उद्धारको कुराहरू, अनन्त जीवन उद्धारको कुराहरू होइन, शान्ति आनन्दका कुराहरू पनि सङ्गीतले ल्याउँछ।
हजुर,
सङ्गीत एउटा माध्यम हो। अनि अहिले आएर लाग्न थाल्यो कि सङ्गीत एउटै गीतले, एउटै कम्पोजिसनले मानिसलाई अहिलेको सोसियल मिडियामा कहाँ पुर्याइदिन्छ। तर यही सङ्गीतलाई परमेश्वरको महिमाको लागि, सुसमाचारको लागि प्रयोग गर्यो भने त यसले दिने सन्देश पनि संसार फरक छ होइन।
फरक छ एकदम। हजुर,
पुनरुत्थान, क्रिसमस, विवाहको कुरा पनि ल्याउनु, विवाहको गीत पनि ल्याउनु भएको छ होइन। अझै अब यो विधामा पनि ल्याउनुपर्छ भन्ने केही लागेको छ तपाईँलाई?
मेरो पहिला सुरु सुरुमा सङ्गीतमा लाग्दाखेरि मेरो फोकस चाहिँ सुसमाचार गीतमा मात्रै थियो। अनि पछि चाहिँ विवाहका गीतहरू पनि हामीलाई चाहिन्छ भन्ने मलाई लाग्यो। अनि वर्सिपका गीतहरू पनि लाग्यो। अनि यसमा पनि अलिअलि काम गर्यो। तर पछिल्लो चरणमा चाहिँ सुसमाचार चाहिन्छ। तर अब हामी त्यो बेलामा चाहिँ क्रिस्चियनहरू अलिकति कम थिए, तर अब अहिले चाहिँ हामीलाई भक्तिपूर्ण गीत अथवा उपासनाका गीत भनौँ होइन, वर्सिप सङ अथवा डिभोसनल गीतहरू चाहिँ हामीलाई एकदमै आवश्यक छ भन्ने मलाई महसुस भइरहेको छ। त्यसमा अहिले म पछिल्लो चरण चाहिँ त्यो भक्तिपूर्ण गीतहरू गर्दैछु म।
त्यो पहिलाको त्यतिखेर तपाईँ हाम्रो पालाको एल्बमको समय, युग, अहिलेको यो डिजिटल युग,
हजुर,
के तपाईँको प्रोफेसनमा यो साङ्गीतिक म्युजिकल करियरमा के अप्ठ्यारो पारेको छ अथवा यसका चुनौतीहरू, यसका अवसरहरू के के छन्, के पाउनु भएको छ?
यस्तो छ सर, अब म आफू चाहिँ खासमा यो डिजिटल अथवा यो सोसल मिडिया अब नजान्ने पनि खासै होइन, यदि इच्छा गरेको भए जान्थ्यो भने, तर म यो मिडियाबाट अलिकति अलग रहने व्यक्ति सायद सरलाई कतिको चाहिँ याद छ। म भनौँ न यो अगाडि आउन त्यति म रुचाउँदिनँ सायद यो
त्यही भएर पनि त तपाईँका गीतहरू संसारभरि सुन्छन् मान्छेहरूले, तर कसको यो को हो तीर्थ तामाङ, तीर्थबहादुर तामाङ भन्ने धेरैलाई थाहा छैन।
हो, म एकदमै म अहिलेसम्म छ नि म यस्तो यो अन्तर्वार्ता पत्रिकाको इन्टरभ्यूमा त्यति म आएको छैन, अब आएकै छैन भन्दा पनि हुन्छ। सायद म पहिलोपल्ट हो
यसरी इन्टरभ्यू दिएको होइन।
अनि त्यस कारणले गर्दा
तर रेडियोमा पनि इन्टरभ्यू गरौँ नि हामी तपाईँसँग होइन, गुड न्युज एफएममा एकचोटि हो, धेरै वर्ष पहिला।
एकचोटि हजुर। अनि त्यस कारणले गर्दा म खासमा यो डिजिटल मिडियालाई चाहिँ सदुपयोग गर्नु निकै अगाडि छन्, तर म आफू चाहिँ अलिकति त्यस्तो भएको हुनाले गर्दा यो मेरो एलिमेन्ट नेपाल युट्युब च्यानल पनि वास्तवमा विशेष अवस्थामा मैले खोलेको, किनभने यो कोरोनाको लकडाउनमा हामी घर घरमा थुनियौँ नि होइन। अनि त्यो बेला मैले यसो हेर्दाखेरि मैले यस्तो भेट्टाएँ कि मेरो गीत अरू अरू च्यानलहरूमा चाहिँ लाखौँ भ्युज देखेँ कि, तर आफ्नो चाहिँ च्यानल थियो। यदि मैले सुरुमै गरेको भए त कहाँ पुग्ने रहेछ। अब चाहिँ म आफ्नो पनि गीत गर्नु पऱ्यो भनेर लकडाउनको समयदेखि मैले वास्तवमा युट्युब च्यानल खोलेको हो। त्यस कारणले गर्दा वास्तवमा अलिकति इच्छुकहरूलाई र सिक्न चाहनेहरूलाई चाहिँ डिजिटल युग अहिले जुन छ नि सोसल मिडियाको युगमा धेरै राम्रो छ सर।
अहिले अब
हामीले चाहिँ जानेनौँ, मैले चाहिँ जानिनँ, तर एकदमै राम्रो छ।
केही प्रार्थनाको विषय छ तपाईँको म्युजिकल करियरको लागि, अथवा यस्तो गीत छ, म यो गीत ल्याउन चाहन्थेँ तर मसँग यो कुराको अभाव छ भन्ने, कसैले सहयोग गर्यो भने, कसै चर्चले कुनै व्यक्तिले सहयोग गर्न सक्नुभयो भने, अथवा कोही व्यक्ति हुनुहुन्छ जससँग गीत छ, राम्रो गीत लेख्नु भएको छ, तपाईँ जस्तै एउटा म्युजिक एरेन्ज गर्ने अथवा सङ्गीत भर्ने व्यक्तिको खोजीमा हुनुहुन्छ भने उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ तपाईँलाई?
हजुर, एकदमै सर, एकदमै हजुर हुन्छ। वास्तवमा मैले पनि कम्पोज गरेका अनि शब्द सृजनाहरू धेरै छन्, तर त्यही हो अलिकति अब परिस्थितिले गर्दाखेरि अहिले रिटर्न छैन नि त होइन, अहिले बिक्री वितरण नभएको कारणले गर्दा मैले चाहिँ वर्षको एउटा दुईवटा चाहिँ ल्याउने गरेको छु। अनि त्यस कारणले यदि कोही परमेश्वरको राज्य विस्तारको लागि केही तपाईँहरूले चाहिँ लगानी गर्न चाहनुहुन्छ भनेदेखि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अनि मसँग त्यस्ता गीतहरू छन्। यो चाहिँ विशेष गरी यो डिभोसनल सङ्ग्सहरू म अहिले गर्ने मेरो इच्छा छ, रुचि छ। अनि अरू चाहिँ यदि कोही कसैलाई त्यस्तो शब्द त यहाँहरूसँग छ अनि यहाँहरूलाई चाहिँ त्यो सङ्गीत गर्नुपर्ने, भाका हाल्नुपर्ने त्यस्तो छ भने पनि यहाँहरूले एकदमै निसङ्कोच मसँग सम्पर्क गर्न सक्नुहुन्छ। किनभने मेरो जोसँग पनि एउटै मेरो भनाइ चाहिँ मेरो गीतलाई जसले बजाउँदा पनि हुन्छ, जसले अपलोड गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, तर मेरो च्यानललाई चाहिँ कपिराइट हान्नु चाहिँ मिलेन भनेर चाहिँ म दिन्छु कि सर। अब किनभने त्यो परमेश्वरको गीत हो, जब हामी निकाल्छौँ नि त्यो हाम्रो आफ्नो पर्सनल प्रोपर्टी होइन, यो चाहिँ परमेश्वरको गीत हो।
होइन। कस्तो महान विचार।
जति धेरै सुन्नुहुन्छ, जति धेरै अरूले हेर्छ, त्यहाँबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ भन्ने किसिमको मेरो सोचाइ छ र म अहिलेसम्म अरूलाई पनि यसरी नै भन्दै आएको छु सर।
अब हामी तपाईँले पछिल्लो समय बुक पनि निकाल्नु भएको छ, ठ्याक्कै त्यसमा पनि जान्छौँ। त्योभन्दा पहिला तपाईँको एउटा जाँदा जाँदै अन्तमा एउटा गीत सुन्न मन लाग्यो, मेरो प्रभु मेरो प्रभु येशू तपाईँ होइन, त्यो गीतको बारेमा पनि सुनौ।
हुन्छ, यो गीतको शब्द सङ्गीत चाहिँ मेरै हो अनि स्वर चाहिँ हाम्रो राजु तामाङज्यू, जसको चाहिँ एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, उहाँले गाउनुभएको गीत सुन्नुहोला, मेरो प्रभु येशू तपाईँलाई।
मेरो प्रभु येशू तपाईँलाई सारा महिमा र जय जयकार होस्।
मेरो प्रभु येशू तपाईलाई सारा महिमा र जय जयकार हो। पाप नगरौँ भनेर सधैँ सङ्घर्ष गर्ने बनाउनुहोस् प्रभु मलाई तपाईकै भर पर्ने। हो पाप नगरौँ भनेर सधैँ सङ्घर्ष गर्ने बनाउनुहोस् प्रभु मलाई तपाईको भर पर्ने। बाँचुन्जेल मेरो तन मन तपाईतिरै होस्, सदा महिमा र जय जयकार होस्। मेरो प्रभु येशू तपाईलाई सारा महिमा र जय जयकार हो।
धन्यवाद। यो गीत चाहिँ मैले खासमा यो डिभोसनल किसिमको, भक्ति सङ्गीत किसिमको होस्, अनि हामी क्रिस्चियनहरू जसले दैनिक रूपमा परमेश्वरसँग नजिक हुनु आवश्यक छ, नजिक हुन्छौँ, तर त्यो सँगसँगै अर्को एउटा हाम्रो पाटो पनि छ, हामी संसारमा छौँ, शरीरमा छौँ। अनि पावलले रोमीको पुस्तकमा भने जस्तै हामी चाहिँ दिनदिनै पापसँग सङ्घर्ष गर्ने व्यक्तिहरू गर्दैछौँ। त्यो अवस्थामा पनि म चाहिँ पापसँग लड्न सकौँ अनि क्रुसलाई निशानी राखेर आत्मिक युद्ध जित्न सकौँ र चाहिँ सधैँ मेरो जीवनबाट तपाईँ परमेश्वरको महिमा होस् अन्तिम सास रहेसम्म भन्ने खालको गीत हो। अनि यो गीत चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ डेट मैले ठ्याक्कै बिर्सेँ, 2022-23 को एउटा युकेबाट एउटा अवार्ड,
ग्लोरी अवार्ड
थियो। अनि त्यो ग्लोरी अवार्ड पनि जित्यो यो गीतले चाहिँ। अनि यो गीतको बारेमा भन्नुपर्छ, यसमा चाहिँ मैले 12वटै सुरहरू है, हामी सारे गमा भन्छौँ है, यो शुद्ध स्वर अनि अर्को स्वर होइन, अनि 12वटै सुरहरूलाई चाहिँ प्रयोग गरेर मैले चाहिँ यो गीत बनाएको थिएँ। यो गीत रेकर्डिङको क्रममा चाहिँ हामीले चाहिँ सेकुलर व्यक्तिहरूसँग काम गरेका थियौँ। अनि यस गीतको म्युजिक एरेन्जर चाहिँ हाम्रो सचिन सिंह, एकदमै प्रसिद्ध सङ्गीतकार है, वरिष्ठ सङ्गीतकार। अनि सचिन सिंहले यसको सङ्गीत संयोजन गर्दाखेरि चाहिँ उहाँले एकदमै रुचाउनु भयो। उहाँ जस्तो वरिष्ठ व्यक्तिले यो गीतलाई रुचाएर उहाँले चाहिँ कोरस पनि उहाँ आफूले नै दिनुभयो, उहाँको स्वर दिनुभयो। अनि उहाँले यसै भन्दै हुनुहुन्थ्यो, वास्तवमा क्रिस्चियन गीत त यस्तो पो हुनुपर्ने त, शब्द पनि यस्तो खालको, सङ्गीत पनि यो किसिमको, अनि पो पुरा भावमा डुबिन्छ, परमेश्वरको याद आउँछ भनेर चाहिँ उहाँले चाहिँ यस्तो किसिमको उत्साह दिँदाखेरि चाहिँ म निकै खुसी भएको थिएँ। अनि यो गीतलाई चाहिँ हाम्रो राजु तामाङज्यूले एकदमै न्याय गरेर चाहिँ स्वर दिनुभएको छ।
अनि अब अन्त्यमा तपाईँले यो पछिल्लो समय रोमीको पत्रबाट दैनिक खोराक नित्य भोजन पुस्तक पनि प्रकाशन गर्नुभएको छ, पुस्तिका प्रकाशन गर्नुभएको छ। अनि यसको बारेमा के बताइदिनुहोस्, कसरी यो लेख्ने प्रेरणा मिल्यो, कसको लागि लेख्नुभएको, यसका टार्गेट अडियन्स को को हुन्, के अरे रिडर्सहरू?
हजुर, यो नित्य भोजन चाहिँ मैले भर्खरै बजारमा ल्याएको छु। अनि एउटा मेरो प्रार्थनाको विषय पनि राख्दै आजभन्दा 2 हप्ता अगाडि, ठ्याक्कै 2 हप्ता अगाडि चाहिँ मेरो जीवनमा अर्को एउटा आशिष आएको छ। 17 वर्षको अन्तरालपछि मेरो परिवारमा चाहिँ छोरी दिनुभयो।
17 वर्ष पछाडि?
17 वर्ष पछाडि, हजुर।
17 वर्षको ग्यापमा।
अनि छोरी सँगसँगै मैले चाहिँ एउटा खुसियालीको रूपमा यो किताब लन्च गरेको छु। यो किताब चाहिँ वास्तवमा नित्य भोजन नामबाटै हजुरले बुझ्नुहुन्छ। यो चाहिँ हरेक दिन पाठ गरिने विषय। अनि विशेष गरी यो हाम्रो नेपालीमा अरू अरू पुस्तकहरू पनि छ नि त, यो दैनिक ज्योति भन्ने डिभोसनल, अनि त्यो चाहिँ विभिन्न विषयहरूमा लेखिन्छ। तर मैले चाहिँ मौलिक किसिमको होस्, एउटा कुनै पुस्तकमा आधारित होस् भनेर रोमीको पुस्तकबाट चाहिँ 44 दिनको लागि 44वटा पाठहरू चाहिँ मैले रेडी गरेको छु, एउटा छोटो छोटो। अनि त्यस कारणले गर्दा यो चाहिँ पाठक चाहिँ वास्तवमा सम्पूर्ण विश्वासीहरूको लागि हरेक दिन चाहिँ एटलिस्ट 10 मिनटमा चाहिँ यो सकिन्छ एउटा पाठ, हजुर 10 मिनट चाहिँ परमेश्वरलाई कि बिहान कि बेलुका व्यक्तिगत रूपमा पनि यहाँले पाठ गर्न सक्नुहुन्छ र परिवारमा बसेर सामूहिक अध्ययन पनि गरेर यसको छलफल गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले लिएर आएको छु।
एउटा च्याप्टर
हजुर हजुर 44वटा पाठ हुन्छ यसमा।
44वटा च्याप्टर 44 दिनको लागि समावेश गर्नु हुनाले छ। अनि यो कहाँ पाउँछ, अब दर्शकहरूले कहाँ किन्न सक्नुहुन्छ?
हजुर, यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ 98 60 70 70 52, 98 60 70 70 52। अनि यो सँगसँगै हाम्रो जति पनि यो बुक सपहरू छ काठमाडौँको, जस्तो हजुर क्रिस्चियन बुक सपहरूमा यहाँहरूले लिन सक्नु, जस्तो वरदान भयो, लोगोसहरू भयो, अनि यसै गरी हाम्रो तारा बुक सप लगायत अन्य जति पनि छ त्यहाँ तपाईँहरूले।
क्रिस्चियन बुक सप
अनि अर्को कुरा चाहिँ एकतामा पनि छ, यो एकता बुक सप, उसको मूल्य चाहिँ 150 हो।
कति मूल्य कति हो यसको
यो चाहिँ खासमा अहिलेको जमानामा चाहिँ एक कप कफीको मूल्य हो।
मूल्य हो?
त्यस कारणले गर्दा एक कप कफी चाहिँ छोडेर चाहिँ तपाईँले यो अध्ययन गर्न सक्नुहुनेछ।
पछि पनि अझै पुस्तक, यस्तै पुस्तक पुस्तिकाहरू निकाल्ने योजना छ भविष्यमा?
हजुर हजुर, सायद हजुर यदि परमेश्वरको अनुग्रह भएमा म निकाल्नेछु। अनि मैले चाहिँ कामहरू गर्दैछु। मेरो इच्छा चाहिँ योजना चाहिँ एक त अब आर्थिक भार पनि छ र पनि यदि परमेश्वरको इच्छा भएछ भने म चाहिँ पहिलो चरणमा चाहिँ यसरी अब अहिले रोमी भयो अनि पछि गलातीको पुस्तक मैले काम गर्दैछु। अनि यसरी चाहिँ पत्र पत्र पुस्तक पुस्तकबाट चाहिँ पहिला चाहिँ नयाँ करारको सिद्ध्याउने भन्ने मेरो चाहिँ लक्ष्य छ। तर त्यसको लागि धेरै समय चाहिन्छ, किनभने यो किताब पनि 2019देखि मैले चाहिँ लेख्न सुरुवात गरेको अनि रिराइट गर्दा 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 बल्ल अहिले चाहिँ बजारमा आएको।
हामीलाई पनि यहाँ 5 कपी तपाईँले कम्प्लिमेन्ट्री छोडा दिनुभएको छ होइन, दर्शकहरूले चाहनुभयो भने फ्रीमा लान सक्नुहुन्छ।
हजुर
र अहिले पनि हामी कार्यक्रमबाट हामी यो जानकारी गराउँछौँ कि 5 कपी हामी पनि तपाईँबाट लिनेछौँ।
हजुर,
5 कपीको हामी पैसा तिर्नेछौँ अनि 10 कपी जति हामीसँग छ।
धन्यवाद धन्यवाद,
दर्शकहरूले हाम्रो यहाँ अफिसमा स्टेसनमा आएर पनि उहाँहरूले फ्रीमा पनि लान सक्नुहुन्छ। ठिक छ, पैसा दिनुभयो भने अझै राम्रो होइन, 150 रुपियाँ हामी यो तपाईँलाई सहयोग स्वरूप थोरै भए पनि त्यो गर्न चाहन्छौँ है त।
एकदमै
अनि दर्शकहरूले त्यसरी प्राप्त गर्न सक्नुहुन्छ भविष्यका दिनमा। यो अहिले त अडियोको संसार पनि छ होइन, विभिन्न प्लेटफर्ममा पनि अडियो यो PDF पनि राख्न मिल्छ।
हजुर
त्यो के सोच्नु भएको छ? ISBN number त लिइसक्नु भएको छ तपाईँले नेपाल त्रिभुवन युनिभर्सिटीबाट।
हजुर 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 सर, यस्तो छ सर, यो अडियोको कुरा चाहिँ अघि हजुरले अघि जुन कुरा निकाल्नु हुँदा चाहिँ मेरो ट्याक्क दिमागमा क्लिक चाहिँ भएको छ। अनि हामी सायद यसमा पनि हामी अगाडि बढ्नेछौँ। अनि यो अनलाइन कपी चाहिँ हामी तुरुन्तै गर्न सक्छौँ, तर यसको लागि प्रोसेसहरू हामी मिलाउँछौँ, किनभने यो त पुरै तपाईँको रेडी नै छ। किनभने हामीले यो ISBN आए पछाडि चाहिँ हामीले त्यसो गर्नु पनि मिल्ने रहेछ नि त होइन, एउटा आधिकारिक हो नि त, त्यो गर्छौँ।
ओहो, वेल तपाईँले के अमेजनलाई पनि बेच्न सक्नुहुन्छ होइन, अमेजनसँग पनि सम्पर्क गरेर त्यहाँ पनि राख्न सक्नुहुन्छ इन्टरनेसनल प्लेटफर्ममा।
हजुर हजुर,
अन्तमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको सङ्गीतको बारेमा, बुकको बारेमा, अथवा तपाईँको केही प्रार्थनाको विषय छ भने?
विशेष गरी यहाँहरूले एकदमै रुचाउनु भयो मेरो सङ्गीत, मेरो सृजना। अनि यो चाहिँ मेरो आफ्नो होइन, यो चाहिँ परमेश्वरको गीतहरू हो, तपाईँहरूको आफ्नो गीतहरू हो। अनि त्यस कारणले गर्दा म चाहिँ यो धेरै अगाडिदेखि चाहिँ म यो सङ्गीत क्षेत्रमा छु र पनि म अलिकति लुकिएको जस्तो म आफूलाई पनि आभास चाहिँ हुन्छ। अनि र पनि ठिकै छ, म लुकिएर परमेश्वरको काम चाहिँ होस् भन्ने मेरो इच्छा छ। अनि त्यस कारणले प्रार्थना गर्नुहोला, अझै पनि परमेश्वरलाई महिमा हुने अनि हामीलाई परमेश्वरको आत्मिक रूपमा सुसज्जित बनाउने खालका गीतहरू अझै पनि परमेश्वरले दिनुभएको होस्। अनि अर्को एउटा प्रार्थनाको विषय चाहिँ अब यही किताब हजुरको माझमा आएको छ। अनि यो काठमाडौँभन्दा बाहिर चाहिँ मैले एकदमै सीमित स्थानहरूमा मात्र पठाएको छु। यहाँहरू चाहिँ काठमाडौँ आउनुहुँदा लिन सक्नु हुनेछ। अनि अर्को कुरा चाहिँ यो किताबलाई चाहिँ हजुरले एकचोटि अध्ययन गर्नुहोला। अनि यसमा चाहिँ यहाँहरूको आफ्नो विचार अथवा यो किताबमा भएका कमजोरीहरूलाई पनि औँल्याएर चाहिँ मलाई एकचोटि इमेल होइन भने मेरो जुन कन्ट्याक्ट पनि तपाईँले गर्न सक्नुहुने हुनेछ, अथवा अहिले त सोसल मिडियाहरू पनि चाहिँ एकदमै सजिलो छ।
फेसबुकमा तपाईँको आइडी के छ अनि सम्पर्क वाट्सएप नम्बर पनि बताइदिनुहोस् न।
तामाङ छ, TIRTHA अनि बिचमा B छ अनि TAMNG Tamang. अनि यसमा पनि तपाईँहरूले डाइरेक्ट जोडिन सक्नुहुन्छ। र मेरो एउटा आग्रह चाहिँ यो किताब लेख्ने मैले कोसिस गरेको छु, अनि यहाँहरूले चाहिँ एकपल्ट यसलाई हेरेर अध्ययन गरेर चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ।
तपाईँको तीर्थजी लेखन साँच्चै साँच्चै मैले तपाईँलाई अगाडि देखेर मेरो साथी लामो समयको चिनजान भनेर होइन कि तपाईँ गीत लेखन जुन गीतको जुन सुरुवात छ नि, जुन के भन्छ स्थायी होइन सुरुवात गर्नुभएको छ नि, गीतको शब्द चयन जुन नेपाली मौलिकता दिनुभएको छ। यहाँ पनि मैले हेरेँ, सरस्वती हेरेँ मैले अघि तपाईँ म बसेर अघि अफेयरमा हेरेँ, कुराकानी गऱ्यौँ होइन, यस्तो राम्रो शब्द चयन गर्नुभएको छ, यति राम्रो भाषा मिलाउनु भएको छ, प्रुफ रिडिङ पनि त्यत्तिकै राम्रो फाइन छ कि, व्याकरण पनि त्यति राम्रो छ कि। यसकारण चाहिँ यसमा पनि तपाईँले एकदमै पर्फेक्ट दिने कोसिस गर्नुभएको छ कि आफ्नो तपाईँले गीत दिए जस्तै, गीत भजन गीत दिएको जस्तै।
हजुर।
सङ्गीतमा अगाडि बढ्दै जानुहोस्, सङ्गीतमा पनि होइन हाम्रो शुभकामना छ। लास्ट यो 2 डिकेटभन्दा अगाडिदेखि नै सन् 2002-1 देखि तपाईँ हुनुहुन्थ्यो, त्योभन्दा पहिलेदेखि सङ्गीतमा हुनुहुन्थ्यो होइन। अनि नहराउनुहोस्, ओझेलमा नपर्नुहोस् होइन। यसरी कहिलेकाहीँ हामीले कहिलेकाहीँ नखोजेको पनि हुन सक्छौँ होइन। सम्पर्क हाम्रो अगाडि बढ्दै जाओस्। अघि तपाईँले जुन नयाँ उदयमा जुन एल्बममा गीत ल्याउनु भएको थियो नि, नयाँ यो क्रिसमस गीतहरू, दोहोरी गीतहरू, लोक दोहोरी गीतहरू, यस्ता थुप्रै गीतहरू भविष्यका दिनमा जन्मिउन्। नेपाली क्रिस्चियन समुदायले, नेपाली क्रिस्चियन वर्ल्डले म्युजिकले पाइरहेकोस्, हाम्रो प्रार्थना शुभकामना छ। धन्यवाद।
हस् हस् हस्, जय मसीह, धन्यवाद।